हेलो साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको टपिक्सतर्फ। आज हामी लेसन 5 लिएर आएका छौँ। लेसन 5 को ग्रामर, जापानीज भाषामा लेसन 5 को ग्रामरमा हामी ए पार्टिकल पढ्नेछौँ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पार्टिकल। यसलाई हिरागाना कातागानामा दुईटैमा हे भनेर पढिन्छ, तर यो पार्टिकलको रूपमा प्रयोग हुने बेलामा चाहिँ हामीले ए भनेर पढ्नुपर्छ। जस्तै हामीले यहाँ तल हालाई वा भने जस्तै यो हेलाई पनि हामीले ए भनेर पढ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, विशेष गरी हामीले यो लेसन 5 मा ए पार्टिकलकै बारेमा पढ्नेछौँ। विशेष गरी जस्तै इकिमास, किमास र खाइरिमासको अगाडि ए पार्टिकल लाग्छ भनेर चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। ए पार्टिकल इकिमास, किमास र खाइरिमासको अगाडि ए पार्टिकल लाग्छ। जस्तै यहाँनिर हेर्नुहोस्, खाइबर दिएको छु, म विद्यालय जान्छु, वातासी वा गाक्को ए इकिमास। यो एले चाहिँ तिर भन्ने जनाउँछ। एले चाहिँ के भन्ने जनाउँछ? तिर भन्ने जनाउँछ। घरतिर जान्छु, विद्यालयतिर जान्छु, हैन? तिर भनिरहनु पनि नपर्ने हुनसक्छ, हैन? जस्तै यहाँ म विद्यालयतिर जान्छु नभने पनि भयो, म विद्यालय जान्छु, सिधै विद्यालय जान्छु भन्नलाई पाइयो नि त, हैन? यसरी पनि बनाउन सकिन्छ। अब अर्को हेरौँ, म गत साल जापान आएको हुँ भन्नलाई के भन्नुपर्ने रहेछ त? वातासी वा क्यौनेन निहोन ए इकिमास्ता। वातासी वा क्यौनेन निहोन ए इकिमास्ता। म गत साल जापान आएको हुँ। यसरी ए पार्टिकलको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को छ, म आउने महिना, यो सानबानमा हेर्नुहोस्, म आउने महिना नेपाल फर्किन्छु भन्नु पर्यो भने अब निहोङ्गोमा के भनिन्छ त, कसरी भनिन्छ त? वातासी वा राइगेचु नेपारु ए खाइरिमास। वातासी वा राइगेचु नेपारु ए खाइरिमास। म आउने महिना नेपाल फर्किन्छु। त्यस्तै गरी अर्को छ, योनबानमा कहाँ जानुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने दोको ए इकिमासका, दोको ए इकिमासका भनेर चाहिँ यसरी हामीले ए पार्टिकलको चाहिँ प्रयोग गर्छौँ। त्यस्तै छ अर्को, दोको ए र दोकोमो, यसको पनि हामी प्रयोग गर्छौँ। दोको ए अथवा दोकोमो इकिमासेन इकिमासेन देसिता भनेर चाहिँ यसको पनि हामी पढ्छौँ। इकिमासेन र इकिमासेन देसिताको हामी पढ्छौँ। अब यसको हेर्नुहोस् है त, इचिबानमा आउने साल कहाँ जानुहुन्छ? राइनेन दोको ए इकिमासका। राइनेन दोको ए इकिमासका। राइनेन भनेको के हो त? आउने साल। राइनेन दोको ए इकिमासका, आउने साल कहाँ जानुहुन्छ, कतातिर जानुहुन्छ है। ए पार्टिकलको यसरी प्रयोग हुन्छ। अब नेबानमा हेर्नुहोस्, कहीँ पनि जान्न, दोकोमो इकिमासेन, कहीँ पनि जान्न। अब यहाँनिर हेर्नुहोस् है, माथि हेर्नुहोस् त, दोको ए र दोको मोको प्रयोग हामीले विशेष गरी यतिलाई हामीले फोकस गरिरहेका छौँ यति बेला। दोको ए राख्ने बित्तिकै कहाँतिर, कतातिर भन्ने हुन्छ। कतातिर, कतातिर है, कहाँतिर, कतातिर। दोको ए भन्ने बित्तिकै कतातिर भन्ने हुन्छ। त्यस्तै गरी दोकोमो भन्ने बित्तिकै कहीँ पनि भन्ने हुन्छ। दोकोमो इकिमासेन, कतै पनि जान्न, कहीँ पनि जान्न। सानबानमा गत महिना कहाँ जानुभयो? सेनगेचु दोको ए इकिमासेन इकिमास्ताका।
सेनगेचु दोको ए इकिमासिताका, गत महिना कहाँ जानुभयो? अब गत महिना भइसकेपछि त बितेको कुरा हो नि त, बितेको कुरामा के भन्नु पर्यो त? इकिमासिताका हैन, इकिमासिताका जानुभयो हैन, बितेको कुरा हो नि त यो। सेनगेचु दोको ए इकिमासिताका, गत महिना कहाँ जानुभयो? अब योनवानमा कहीँ पनि गइन। दोकोमो इकिमासेन देसिता, कहीँ पनि गइन। यहाँनिर सानबानमा के भनेको थियो त? गत महिना कहाँ जानुभयो भनेर भनिरहेको छ हैन। सेनगेचु दोको ए इकिमासेन देसिताका, इकिमासिताका, सेनगेचु दोको ए इकिमासिताका भनेर चाहिँ सानबानमा सोधेको छ हैन। गत महिना कहाँ जानुभयो? योनबानमा भनेको छ कहीँ पनि गइन। अब यसलाई कसरी भन्नुपर्ने रहेछ त? दोकोमो इकिमासेन देसिता, कहीँ पनि गइन। बुझ्नुभयो नि हैन साथीहरू? यसलाई राम्रोसँग यो खाइपाहरू प्र्याक्टिस गर्नुहोस् है। यहाँ चाहिँ हामीले दोको ए र दोकोमोको प्रयोग गरेका छौँ अनि साथसाथै इकिमासेन र इकिमासेन देसिताको पनि हामीले प्रयोग गरेका छौँ। जानुभयो र कतै पनि गइन, गइन र जानुभयो भन्ने कुराहरूमा चाहिँ यो बितेको कुराहरूमा चाहिँ खाइबाहरू बनाउने प्र्याक्टिस गरिएको छ यहाँ। अनि विशेष गरी दोको ए र दोकोमोको पनि प्रयोग गरिएको छ। अब नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोला। अर्को जाउँ ल सानबानमा। सानबानमा हामी दे पार्टिकलको बारेमा पढ्नेछौँ। इकिमास, किमास, खाइरिमासको अगाडि दे पार्टिकलको प्रयोग भएको छ यहाँ। म बसमा जान्छु। वातासिवा, इचिबानमा हेर्नुहोस् है, म बसमा जान्छु। वातासिवा बासुदे इकिमास। म बसमा जान्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ त? वातासिवा बासुदे इकिमास। वातासिवा बासुदे इकिमास। म बसमा जान्छु। बसमा जान्छु भन्नुको लागि वातासिवा बासुदे इकिमास, म बसमा जान्छु। दे पार्टिकलको प्रयोग माको रूपमा प्रयोग भएको छ। त्यस्तै गरी निबानमा म ट्रेनमा आएँ। वातासिवा, वातासिवा देन्स्यादे किमासिता। वातासिवा देन्स्यादे किमासिता। म ट्रेनमा आएँ। वातासिवा देन्स्यादे किमासिता। म ट्रेनमा आएँ। सानबानमा म स्कुलबाट हिँडेर फर्कन्छु। वातासिवा गाक्को कारा आरोइते खाइरिमास। म स्कुलबाट हिँडेर फर्कन्छु। वातासिवा गाक्को कारा आरोइते खाइरिमास। आरोइते खाइरिमास, हिँडेर फर्किन्छु। आरोइते भनेको के हो त? हिँडेर, हिँडेर फर्किन्छु भन्नलाई आरोइते खाइरिमास। म स्कुलबाट हिँडेर फर्किन्छु। स्कुलबाट 3 नम्बरमा के भएको छ त? सानबानमा स्कुलबाट हिँडेर फर्कन्छु। वातासिवा गाक्को खारा। गाक्को खारा भनेको चाहिँ स्कुलबाट, खाराको प्रयोग चाहिँ के को रूपमा प्रयोग भएको छ? बाटोको रूपमा प्रयोग भएको छ। वातासिवा गाक्को खारा आरोइते खाइरिमास। म स्कुलबाट हिँडेर फर्कन्छु। सुपर मार्केट, योनबानमा हेर्नुहोस्, सुपर मार्केट केमा जान्छौ? सुपा ए नान्दे इकिमासका। सुपा ए नान्दे इकिमासका। सुपर मार्केट केमा जान्छौ? सुपा ए नान्दे इकिमासका, केमा। अब यो दे पार्टिकलको प्रयोग चाहिँ मा भन्ने रूपमा चाहिँ प्रयोग भएको छ। यसरी हामी दे पार्टिकलको चाहिँ प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को छ योनबानमा तोको प्रयोग है। यो भरमा चाहिँ तोको प्रयोग हेर्दै गर्नुहोस्। इचिबानमा ऊ रमिताजीसँग स्कुल जान्छ।
खारेवा रमिता तो गाको ए इकिमास। ऊ चाहिँ रमिताजीसँग स्कुल जान्छ भनेर इचिबानमा भनेको छ। खारेवा रामिता तो गाक्को ए इकिमास। ऊ रमिताजीसँग स्कुल जान्छ। यो स्कुल जान्छ, जानुहुन्छ भन्ने कुरा त यो भर्ब हो। भर्बको अगाडि केही नाउनहरू हुन्छ, त्यो नाउनभन्दा अगाडि के भयो त यो तो पार्टिकलको प्रयोग भएको छ। जस्तै यो गाको भनेको के भयो त नाउन भयो हैन, स्कुल नाउन भयो। अनि तो भनेको सँग, कोसँग त रमिताजीसँग, रमिताजी भनेको अर्को नाउन भयो हैन। ऊ रमिताजीसँग स्कुल जान्छ। खारेवा रामिता तो गाको ए इकिमास। ऊ रमिताजीसँग स्कुल जान्छ। तोको प्रयोग सँग भनेर चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। निबानमा पनि हेर्नुहोस् है, उनी परिवारसँग नेपाल गइन्। खानजो वा खाजुकुतो नेपालुए इकिमास्ता। उनी परिवारसँग नेपाल गइन्। खानजो वा खाजुकुतो नेपालुए इकिमास्ता। उनी परिवारसँग नेपाल गइन्। सँग भन्नको लागि हामीले यसरी तोको प्रयोग गर्छौँ। सानबानमा हेर्नुहोस्, रामजी एक्लै घर फर्किनुभयो। रामु सानवा हितोरिदे उचिए खाइरिमास्ता। रामु सानवा हितोरिदे उचिए खाइरिमास्ता। रामजी एक्लै घर फर्किनुभयो। अब साथी भएको भए तोमोदाची तो खाइरिमास्ता भन्ने हुन्थ्यो होला हैन। तर के भयो त यहाँ एक्लै फर्किनु भएको छ, रामजी एक्लै घर फर्किनु भएको छ। रामु सानवा हितोरिदे, एक्लै भएपछि के भयो त हितोरिदे उचिए खाइरिमास्ता, घरतिर चाहिँ एक्लै फर्किनु भयो हैन त। यसरी हामीले तोको प्रयोग गर्न सक्छौँ। तोको प्रयोग चाहिँ भरभन्दा अगाडि तोको प्रयोग गरिएको छ। तोको प्रयोग चाहिँ सँग भन्नको लागि प्रयोग गरिएको छ। त्यस्तै गरी अर्को छ गोबानमा। यहाँ चाहिँ इचु भन्ने कुरा गरिएको छ, इचुको प्रयोग गरिएको छ। कहिले, इचु भनेको कहिले भन्ने रूपमा चाहिँ प्रयोग गरिएको छ। इचिबानमा हेर्नुहोस्, तपाईँ कहिले जानुहुन्छ हैन, तपाईँ कहिले जानुहुन्छ, तपाईँ घर कहिले जानुहुन्छ, तपाईँ नेपाल कहिले जानुहुन्छ हैन। यस्तो यस्तो कुराहरूमा चाहिँ कहिले कहिले भन्ने कुराहरू प्रयोग गरिन्छ हैन। जुन जुन ठाउँमा हामीले कहिले प्रयोग गर्नुपर्छ त्यसको ठाउँमा चाहिँ इचुको प्रयोग गर्नुपर्छ। तपाईँ कहिले जानुहुन्छ। आनातावा इचु इकिमासका, आनातावा इचु इकिमासका, तपाईँ कहिले जानुहुन्छ। त्यस्तै गरी अर्को निबानमा हेर्नुहोस्, परिवार कहिले फर्किनुहुन्छ, परिवार कहिले फर्किनुहुन्छ। खाजुकुवा इचु खाइरिमासका, खाजुकुवा इचु खाइरिमासका। सानबानमा हेर्नुहोस्, तपाईँको जन्मदिन कहिले हो। आनातानो तान्जोबिवा इचु देशका, आनातानो तान्जोबिवा इचु देशका, तपाईँको जन्मदिन कहिले हो। आनातानो तान्जोबिवा इचु देशका, तपाईँको जन्मदिन कहिले हो। यसरी चाहिँ इचुको प्रयोग गरिएको छ। तपाईँहरूले पनि यसै गरी प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरी अर्को छ रोकुबानमा योको रूपमा चाहिँ प्रयोग गरेको छ। यो भन्ने पार्टिकल अथवा यो भन्ने लेटरहरू चाहिँ हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरा। इचिबानमा हेर्नुहोस् खाइबा, आज छुट्टी हो। क्यौवा यासुमी देशका हो नि सौदेश्यो, हो नि सौदेश्यो। बुझ्नुहोस् है त, आज छुट्टी हो भनेर कसैले भन्यो भने के भन्दो रहेछ त? क्यौवा यासुमी देशका, आज छुट्टी हो। अब अर्कोले भन्छ आज त शनिबार, आज त आइतबार हो नि त, आइतबार त नेसनल होलिडे हो होइन, सरकारी बिदा हो। जापानमा जहिले पनि आइतबार त बिदै हुन्छ होइन। त्यसो भयो भने अब के भन्नु पर्यो त? आइतबार कसैले सोध्यो आज छुट्टी हो भन्यो, क्यो वा यासुमी देशका। अब निभानो के भनेको छ? हो नि त, हैन, हो अथवा हो नि भनेर भन्यो। अब जापानिजमा चाहिँ कसरी भन्ने त? सौदेश्यो, हैन, हो नि त भन्नको लागि चाहिँ सौदेश्यो योको रूपमा चाहिँ प्रयोग गरिएको छ। सौदेश हो मात्रै भन्यो। अब हो नि त, हो नि भनेर चाहिँ केही निपातहरू, नेपालीमा निपातहरू प्रयोग गरे जस्तै जस्तै तरिकाले यो योको रूपमा चाहिँ प्रयोग गरिन्छ। हो नि, अनि भने जस्तै, हो नि भने जस्तै यो योको चाहिँ रूपमा योको प्रयोग चाहिँ गरिन्छ, सौदेश्यो। अर्को पनि हेर्नुहोस् है त, सानबानमा हेर्नुहोस् त। पार्क जाने हो, कसैले पार्क जाने हो भनेर सोध्यो। कोवेन ये इकिमासका, कोवेन ये इकिमासका, पार्क जाने हो भनेर कसैले सोध्यो। अब योनबानमा जाने हो नि भनेर भन्यो है। उसले के उत्तर दियो त? जाने हो नि है। इकिमास्यो, इकिमास्यो, जाने हो नि, इकिमास्यो है। यो नि नि भनेर प्रयोग गरेको ठाउँमा चाहिँ यो यो भनेर चाहिँ प्रयोग गरिएको छ। जाने हो नि भनेको ठाउँमा जाने हो भनेर इकिमासी, इकिमास, इकिमास मात्रै हुन्थ्यो होला, जाने हो भने इकिमास मात्रै हुन्थ्यो होला, हैन। भने अब के हुन्छ त यहाँ चाहिँ? जाने हो नि, जाने हो नि, हैन, इकिमास्यो, इकिमास्यो, यसरी चाहिँ प्रयोग गरिएको छ। Thank you for watching this video. Like, comment र सब्सक्राइब गर्न नभुल्नुहोला। मिनासन आरिगातो गोजाइमास। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। Thank you so much.